हेलो नमस्ते।
हेलो नमस्ते, हामी चाहिँ यतिखेर काठमाडौँमा छौँ र
र काठमाडौँबाट चाहिँ हामी गोर्खा ताकुकोटको चाहिँ यात्रामा
निस्किँदैछौँ। बाटोमा के के हुन्छ रमाइलो क्षणहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। Okay, bye.
See you soon.
हामी चाहिँ काठमाडौँबाट चाहिँ लगभग 1.5 घन्टादेखि जति बाइकमा आइसकेका छौँ। यतिखेर चाहिँ हामी चाहिँ सुन्दर ठाउँमा बसेर चाहिँ चिसो खाइरहेका छौँ होइन। यो हाइवेको चाहिँ धेरै ठाउँहरूमध्येको एउटा राम्रो ठाउँ हो चिया कफी खाने। तपाईँहरू पनि आउन सक्नुहुन्छ है, विज्ञापन गरेको चाहिँ होइन। फेरि यहाँ चाहिँ कनु चाहिँ एकदम थाकेर बसेको अवस्था छ। कनु कस्तो लागिरहेछ बाइकमा आउँदा?
एकदम थकित छु, एकदम गाह्रो,
थकित छेउ? अब यहाँबाट अझै तिमीलाई थाहा छ घर पुग्न अब थोरैमा पनि 4-5 घन्टा लाग्छ।
5 घन्टा लाग्छ,
के त स्थिति उसो भने
म फर्किन्छु होला यतैबाट।
एकदम गाह्रो भइरहेछ, किनभने एकदम गर्मी पनि छ होइन। बाइकमा सरर तैपनि रमाइलै छ स्थिति। हेलो, एकदम थाकेर होइन हातहरू झिनिक झिनिक भइरहेछ, तैपनि यात्रा एकदम मजा भइरहेको छ। हामी चाहिँ अब यतिखेर चाहिँ मुगलिनबाट 1 किलोमिटर हिँडिसक्यौँ। अब 1-2 किलोमिटरमा चाहिँ आँबो खैरेनी पुगिन्छ।
Okay, let's go.
यहाँबाट चाहिँ हाम्रो घर पुगिन्छ है। यो भीमसेन मन्दिर, यो हाम्रो गाउँ भूकम्पपछि यस्तो बनेको छ ताकुकोट, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यतापट्टि म तपाईँलाई देखाउने छु यो हाम्रो घर।
झोला के भिडियो बनाउनु लाग्यो युट्युबमा कहिले पनि गर्नु गर्छ अहिले।
भिडियो बन्दैछ। हाम्रो यहाँ ठुलो तराजु हुनुहुन्छ, छोरी। हेलो छोरी। हाम्रो बाबा, यता हाम्रो ठुलो दाइ नारायण दाइ भर्खर बाहिरबाट धेरै वर्षको विदेश बसाइपछि नेपाल आउनु भएको छ, फेरि विदेश जानुहुन्छ। यता हाम्रो माइल दाइ है। यता फेरि आमातिर जाँदैछु।
म फेरि पालो मस्काउनु लाग्छु।
हजुर के मस्काउनुला?
पालो मस्काउनु लाग्छु।
पाला मस्काउनु लाग्छु।
हजुर,
ए आज पूजा भएर यो चाहिँ यो के हो? यो के को भाँडा हो यो?
यो रौसी हाल्ने
रोसी
निहारको सगुन।
सगुन। यहाँ आमा चाहिँ एकदम मस्काउँदै हुनुहुन्छ। यतापट्टि आमाको फेरि दिदी, मेरो ठुली आमा, मेरो आमाको दिदी हाम्रो धमा हुनुहुन्छ है। आमा हाम्रो धमाको चाहिँ थेगो बर बर भन्ने चाहिँ
ठिकै
मैले एउटा बाउलाई अथनी बा भने त बा होइन बाबु भन्नु न भन्छ। मेरो बोल्ने माया गर्ने बानी बाबु भने अँ तपाईँको माया गर्ने बानी रहेछ भन्छ। त्यही
मेरो ठुली आमा है, धमा है, मेरो आमाको आफ्नै दिदी। हाम्रो चाहिँ दुईजना बाबुहरूले दिदी बहिनी पुरा टानापुटु झ्याइ।
खै कता आयो कान्छी?
म देखाउँछु अहिले।
ल ल।
यतापट्टि हाम्रो ठुलो भाउजू हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ। यो के पाक्दैछ तराजु?
के र चना।
चना पकाउँदै हुनुहुन्छ यहाँ। यतापट्टि सानो तराजु हुनुहुन्छ, यहाँ टमाटर समाटर काट्दै हुनुहुन्छ। आज अलिअलि खानुपर्छ बेलुका, त्यही भएर स्थिति त्यस्तो छ।
ओ मान जाऊ नि त त्यो।
यो चाहिँ हाम्रो आमा चाहिँ पूजाको सरदम बनाउँदै हुनुहुन्छ र आमाको एउटा नियम छ अरे। नियम अहिले के छ अरे आमा?
त्यही हो, जो काम चाहिँ अर्कालाई के नलाउने, जसले भएको छ उसले टप्प टप्प काम गर्ने।
त्यस्तो अहिले नियम त्यस्तो भए।
नियम अब त्यही छ बाबु।
मेरो चाहिँ के परे काम?
बाबुको अब के पर्ने, घाँस अलिकति ल्याएर बाख्रालाई हालिदियो भने त्यही हो। घाँस काट्न जाँदा, घाँस काट्न जाने बेला हँसिया लुकाउँथ्यो कान्छा छोराले, त्यहाँबाट सुत्थ्यो, त्यहाँबाट फेरि अरू घाँस काटेर आएपछि हँसिया निस्किन्थ्यो। त्यही हो पहिला कुरा।
पहिला कुरा होइन त। अहिले चाहिँ नियम यस्तै थियो। मेरो यो स्टोरी है, मेरो हँसिया लुकाउनु चाहिँ आमा यहाँ आज चाहिँ पूजाको सरदम बनाउँदै हुनुहुन्छ। नियम
छोराको त्यही हो, मेरो कान्छा छोरा त्यस्तै थियो, दुःखै नगर्ने।
म दुःख गर्थिनँ।
अह, दुःख नगर्ने बा।
म एउटा मुठो टाउका हाल्थेँ भन्दै हुनुहुन्छ बाबाले।
हो, एउटा मुठा घाँस टाउका हालेर आउँथ्यो सानो छोराले त। के हेर्नु बा, ठुलोले गर्थ्यो, ठुलोले त काम त किन नगर्ने।
ठुलोले चाहिँ गर्थ्यो। भनेपछि म काम नगर्नेमा पर्छु,
कान्छा छोरा त अलिक अल्छी थियो,
त्यही भएर बल्छी भए।
बाक्साको झुक्री हो, अर्को के काम गर्थ्यो र?
यो
पैसा आमाले राखेको पैसा कति गयो?
मेरो चाहिँ बानी थियो अरे चोर्ने पनि।
ए आमा हो, अहिले
आमाले र बाउले राखेको पैसा चाहिँ म ध्वस्त बनाउँछु भन्ने मेरो चाहिँ अहिले कथा कहानी।
मेरो कान्छा छोराले के गर्ने आफ्नै घर।
मैले कति जति पैसा चोर्दिएँ होला है भाइ?
अब 1 लाख त चोर्यो होला।
लाख रुपियाँ चोर्दिएँ।
बत्तीको पैसा त के भसक्कै, म त रुन्थेँ डुवा डुवा पैसा हराएर।
किन
कान्छाको सानो हात त पैसामा यसरी घुसार्ने, साँचो लगाइरहेछ, बाउ चाहिँ पैसा कहाँ लगेर मास्यो भन्ने, बत्तीको पैसा म त रोएर विध्वंस गर्ने।
तेरिका
म रुवा
भैँसीको पैसा पनि भन्ने थिएन अनि
आफूले फुलबास गरे छैन।
मैले फुलबास गरेन, बाउले चाहिँ तैँले तँलाई दिए पैसा।
कमाएर कमायो नि अहिले पहिला।
मेरो चोर्ने बानीको पर्दाफास भइरहेको छ।
कस्तो छोरो होला।
सानामा तै आफ्नै घरको झिकेर अर्काको त एक पैसा नि नझिक्ने हो नि।
राम्रो बानी पनि रहेछ मेरो। अर्को घरको चाहिँ एक सेकेन्ड झिकेन अरे।
अर्का घरको झिक्या भए त मेरो छोरालाई बाँधेर
जुब्रा ढाडे कत्रो कत्रो हुन्थ्यो फेरि,
होइन, आफ्नै घरको चोरे हो, समस्या छैन।
आफ्नै घरको झिक्या हो।
अरूको त झिक्नु थिएन हौ।
कहाँ ल चाहिँ
हेलो हेलो, यतिखेर ताकुकोटमा एकदमै रमाइलो भइरहेको छ।
आलु र के मिसाउने हो?
तपाईँहरूले मेरो चाहिँ म कस्तो थिएँ होइन बच्चामा, मैले के के गर्थेँ घाँस काट्न जाने बेलामा, पैसा कति चोर्थेँ भन्ने कुरा आमाले भनिहाल्नुभयो होइन।
होइन
तर मैले अरूको घरको चाहिँ चोरेको थिइनँ, आफ्नै घरको है।
के अब के गर्ने,
म अलिअलि सोध्छु है, हिजो आउँदा कस्तो भयो कनुलाई?
गाह्रो पानीमा छ, लिएर आउनु, लिएर आउनु कति छ र जानु,
सबैले हो नि।
लौ कनु, हिजो आउँदा बाटोमा के के भयो?
बाउलाई कति दुःख दिने कान्छो जाऊ नै, तिमीले नि
टुकु लिएर जानु।
हजुर, मैले गर्न हुँदैन, मलाई कराउँदै हुनुहुन्छ है।
गर्नुहुन्थ्यो।
म काम नगर्ने पार्टीमा पर्दछु म चाहिँ।
म नि नमस्कार गर्छु कान्छा, नमस्कार।
खोइ उता मेरो सबैजना एकदम रमाइलो भइरहेको छ है हाम्रो घरमा आज। मेरो चाहिँ धमा
आऊ आऊ यता आउँदैछ।
हाम्रो मम्मीको सबैभन्दा जेठी दिदी हो होइन। अहिले चाहिँ अलिक स्लिम हुनुभयो, नत्र हिँड्न सक्नुहुन्थेन।
म पूजा गर्न आउन नसक्ला जस्तो भएको थियो
तपाईँ कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
बाबु यहाँनिर मान्छे छ।
होला। बहिनीभन्दा 2 वर्ष जेठो छु।
बहिनीभन्दा 2 वर्ष। अनि खोइ यता आमा, यता आउनु न।
अब यता ल ल
ल
यस्तो छ बहिनी चाहिँ।
ए हामी 2 वर्ष जेठो खान्छु।
हाम्रो चाहिँ स्टोरी के हो भने मेरो ठुलो बुवा र मेरो बुवाले, ठुलो बुवाले ठुलो मम्मी अनि मेरो मम्मी दिदी दाजु बहिनी दाजुभाइले दिदी बहिनी बिहा गर्नुभएको हो होइन।
दाजु ए
र हाम्रो ठुलो मम्मीहरू चाहिँ आम्बो खैरेनीमा बस्नुहुन्छ, अहिले पनि स्या स्या गरिरहनु भएको छ।
ए यहाँ झाडु खाली एकछिन हामी।
आमा के भन्नुहुन्छ त? अब चाहिँ म चोर्दिनँ।
चोर्दिनँ अब त सुध्री।
जाउँ जाउँ, हामी चाहिँ हाम्रो पूजा गर्ने क्रममा छौँ, जाँदैछौँ।
चाबी लगाइदेऊ कान्छी माया।
दाइ पुरा हाम्रो ठुलो दाइ चाहिँ यहाँ सबैजना हुनुहुन्छ।
बत्ती ऊ अर्को डढ्यो त।
आज जेठा जेठी चाहिँ छुट्या छ है, सञ्जीवको जेठा जेठी।
एकजना पनि छुटिया छ, एकजना पनि छुटिया छ।
सङ्गीता दादा खै त? आयन सङ्गीता दादा।
ए अँ त नि उता तिनजना मान्छे छुटेको छ है आज।
ल बोका बोल।
म बोका लिएर आउँछु। हेल्प गर्नु।
लाइटर हान्नुभयो सल है लाइटर हान
बोका लिएर आउँछु।
सलै लाइटर, सलै लाइटर।
मैया त्यो उमा ककाले फेरि उ गरेर कसरी लाग्ने जोगाएर टाढै छ। चाबी लगाइदियो ल हिँड्ने अन्त नि योलाई
हावाले मार्छ है।
मार त मर त मर्दैन।
जाउँ जाउँ,
बोका बोक्छ त्यसलाई नानीले।
बोक्दैन बोक्दैन, लडाइदिइहाल्छ नि। दुईवटा बोकाहरू काट्ने क्रममा। हुन त यो हिंसा गर्नु राम्रो होइन होइन, एकदमै कति पनि राम्रो होइन, तर यो अब संसार यस्तै छ है। नजुत
यहाँ त अझ शीतल छ अरे।
यो चाहिँ माथि हाम्रो बारी हो, तल पनि हाम्रो बारी हो, जङ्गल।
तारा कान्छे
अनि जङ्गलमा चाहिँ यसले हान्यो,
यहाँबाट उक्लिनु।
हानेको।
लोटै जाउला अलि लुगा अलिक माथि
अलिक तान्नु पऱ्यो, घाँटी दुख्यो। यो चाहिँ भर्खरै खोलिएको बाटो हो होइन। बिस्तारै बिस्तारै, सँगसँगै यो ट्र्याक पनि भर्खरै खोलिएको बाटो।
माथि नै उक्लिनु पर्ने त, ऊ टाढा उक्लिनु तेर्से गएर ऊ टाढा।
तेर्सी जानु उता
बिस्तारै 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 बिस्तारै।
ए भाग्छ है भाग्छ। तपाईँ भूकम्प गएको भाग्छ नि खाने मान्छे चाहिँ हो भने माटोको त भुसभुस बनाउँछ।
दाइ हिँड्नु
तेर्सी हुन त्यहाँबाट माथि त्यहाँ बुट्टामा अप्ठ्यारो हुनु है।
हो। अब धमा यहाँबाट कसरी उक्लिने हो त? बिस्तारै आउनु है।
यहाँ गाडी समात्ने कि मान्छे समात्ने? हिँड नि यहाँबाट। मान्छे यहाँबाट यहाँ यहाँ चढ, यहाँ चढ न ड्याडीलाई पक्ड न, ड्याडीलाई पक्ड भने झुन्ड्यो समातेर झुन्ड्यो दुइटा हातले।
ढल्ला नि।
बेसी समात, अलिक बेसी।
ल नानी
डालो राखेर आयो नि।
एउटा के ल खाऊ घाँस म के यो यहाँ राख्नु एकछिन बार्न खोजेँ कि अलिकता यसो।
भिजाएर।
यो चाहिँ मन्दिर हो हाम्रो चाहिँ।
सालको पात लिएर आउँछु म।
झन् त केरा पात यहीँ छ त नि।
यहाँ छमेर सालो पात।
सालको पात छ बाबु, म टिप्छु। हुन्छ।
के भयो टिप्ने?
सबैको उसी लाउने बेहुली सबै उगे।
के गर्नु?
यो सबै सारी।
सबै हाम्रो बारी हो, अब कसले गर्ने?
यो डाँडा काँडै हो।
झारेर सपिङ मल बनाउने अब यहाँ।
कसले गर्ने बा, कसले गर्ने अब?
बिस्तारै झर।
अरे बिस्तारै।
ठुलो भयो यो।
ठुलो भयो अरे।
यस्तो यस्तो नै हुन्छ बाबुजी।
त्यो त मार्च्यो। कस्तो खाले खिचायो।
के हुन्छ र?
बाबु।
खै?
ऊ त्यो।
यो बुवा।
यो निहारे मरोलाई चाहिँ के के गर्नुपर्ने?
निहारे मरो।
यो चाहिँ नेवारको दिवाली पूजा भइरहेको छ यहाँ चाहिँ।
मेरो त आरसिसी गर्ने भर्ने होइन कि आरसिसी, आरसिटी कि आरसिसी के भन्छ?
कुन बाह्र
प्रसाद दाइ खिच्दै हुनुहुन्छ, बुवा पुरा यहाँ सरदम बनाउँदै हुनुहुन्छ।
टाढा छ यत्रो बाटो।
के गरे नि हुन्छ।
दुई फेर गएर हुन्छ।
चार फेर जानुभयो।
कुन बसाइ?
15-15 दिनमा मिलायो भने।
आमा के भन्नुहुन्छ त यो अवस्थामा?
म अब केही भन्दिनँ बा, अलिक पेट गडङ गुडुङ गर्नु खोजेँ।
रिङ्गटा लाग्छ अरे।
रिङ्गटा लाग्छ?
ढलम ढलम हुनुभएको छ अरे।
ढलम ढलम।
होइन, हुन्छ मलाई फेरि।
माइला फेरि प्रेसर लो छ।
यति खान पाए अलिक हुन्छ, फेरि रिहाँटो लाग्यो।
खाइदिनु न उदय अन्डा फुटाएर क्वाप्प।
स्याउ छ नि त।
स्याउ स्याउ खानु।
खानु। अब एकछिन नखाऊँ।
पछि त
कुनै के भन्छौ त नि? के भन्छौ पूजामा?
केही भन्दिनँ, बारीको पाटामा बसेर के भन्नु र?
पूजा नै बारीको पाटा। धमा?
हजुर।
के भन्नुहुन्छ त?
मलाई रमाइलो लागेछ एकदम। त केही भन्दिनँ।
हाम्रो तराजु फेरि एकदम थोरै बोल्नुहुन्छ है।
फिल्म हेर्छ।
यता दाइ हाम्रो सबैभन्दा जेठो दाइ है, नारायण दाइ हो, तर यता एन्टी लाइट परेर नारायण दाईको अनुहार चाहिँ के देखे होइन।
ठिकै छ, नो प्रब्लम।
ऊ त माइला दाइ हुनुहुन्छ फेरि। दाइ
दाइको त के देख्यो होला झन्।
ऱ्याङ। प्रसाद दाइ चाहिँ पुरा चस्मा नि स्टाइलको छ।
ठ्याक्क मिलाएको छ दाइको टी सर्ट अनि प्रसाद दाइको सुरुवाल।
बेसी के गर्नु, आउन मन त लाग्छ नि, आफ्नो कुलेन पूजामा सबैसँग भेट हुने।
यहाँ चाहिँ कार्यक्रम भइरहेको छ है।
कार्यक्रम।
के छ अरे, तप तप पानी हो कि?
फुल दाइ अब फर्किने कहिले हो दाइ?
मेरो 15 जुन 4:30 बजेको फ्लाइट।
विदेशी हो हाम्रो दाइ चाहिँ।
डोरी लाउने।
परदेशी हो, परदेशी।
हो अहिले त।
ल ल ल गीत गाइदिनु नि त। ल।
सबैजना भन्यो भने मात्र म त भन्छु।
ल ल ल।
सालको पातको टपरी हुने के नहुने सल्लाहको पात अलि नाचिदिन्छु मैले।
भोकै छ र पो बिचरा।
के नहुने पात?
हे बारे भन्नु पऱ्यो नि त कस्तो।
हेबारे अर्को दिन भन्ने हो।
कति राम्रो पात रहेछ म
चारजनाको चाहिँ ऊ ल्याउनु पाए हुन्थ्यो।
सालको पातको टपरी हुने ए बारै के
नहुने सल्लाहको। तिम्रो माया कति छ कति?
कति छ बाबु?
ए नुवागिया आएको थिएन त्यो कलाकारले भने।
उसैले त गएको हो नि। नुवागीमा आएको थियो नि एकजना।
नुवागिया।
गइनँ नि बा म त अचम्मै त्यो गीत त के।
छोरीले फेरि हेऱ्यो, फेरि हेर्यो।
पुलिसको बाबाले हेरेन।
अहिले भर्खर म मोबाइलै फालिदिन्छु अब।
पहिला उता कालो टी-सर्ट लगाउने।
ड्याडीको सास रोक्नु लागेको ल।
अब त त्यस्तै छ।
ल हिँड ल अब।
अब यस्तो मान्छे म भोलि हिँडेर जान्छु रे। आमा
अब त नानी आउँदैन।
5 घन्टा पनि पुग्दैन बाउ।